नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दशैं नेपालीको महान चाड हो। सबैले यो पर्व आफ्नो गच्छे अनुसार हर्षोल्लासका साथ मनाउने पनि गर्छन्। अधिकांशलाई खानपिन गर्न, रमाइलो गर्नुका साथै साथीभाइ र आफन्त बीच भेटघाट गर्ने सङ्गमको पर्व पनि मानिन्छ। यस चाडपर्वमा प्रायले माछा, मासु तथा मासुका विभिन्न परिकारहरूलाई बढी प्राथमिकता पनि दिन्छन्, तर यसैले स्वास्थ्यमा गम्भीर असर पनि पार्ने गरेको छ। अझ त्यसमाथि पनि पछिल्लो समय खाद्य वस्तुमा हुने गरेको मिसावट र अखाद्य वस्तुको बिक्री वितरणले उपभोक्ताको स्वास्थ्यमा असर पनि पार्ने गरेको छ नै। यो बीचमा यस्ता अखाद्य वस्तुबाट कसरी जोगिने र दसैँमा कसरी आफूलाई स्वस्थ राख्ने, यो धेरैका लागि चासोको विषय पनि हो। यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ डाक्टर साहब?
हस्, नमस्कार। एकदम
अब दसैँको सम्मुखमा छौँ हामी।
हजुर।
दसैँ यो महान पर्व मनाइरहँदा यो पर्वको विशेषता भनेकै खानपान हो, तर यो पछिल्लो समय खाद्य वस्तुहरूमा जुन मिसावट भेटिएको छ, यसलाई एउटा डक्टर भएको नाताले यहाँले कसरी डिफाइन गर्नुहुन्छ, बुझ्नुहुन्छ?
यो पर्वलाई चाहिँ मैले खानपान सँगसँगै आफ्नो एउटा मानिसहरूसँग, आफ्नो रिलेटिभहरूसँग, नाता कुटुम्बहरूसँग भेटघाट गर्ने होइन, दुर्गाको पूजा गर्ने, एउटा भनौँ न अब आत्मीयतापूर्वक आफ्ना विभिन्न साथीभाइहरूसँग भेट्ने एउटा चाडको रूपमा पनि लिएको छु। तर सँगसँगै तपाईँले ठिकै भन्नुभयो, अहिले यो हामीहरूको देशमा विभिन्न खाद्य वस्तुहरूमा जुन मिसावट भएको छ, सँगसँगै मासुमा पनि समस्याहरू भएको छ, जस्तो बिरामी जनावरको मासु काट्ने अथवा मासु एकदम कुहिएको मासुलाई राख्ने होइन, अनि त्यसपछि धेरै दिनसम्म मासुहरूलाई चाहिँ राखेर त्यसपछि मानिसहरूलाई बेच्दाखेरि त्यसले पर्ने समस्या, फुड पोइजनिङ जस्तो समस्याहरू पनि एकदम धेरै छ। र खाद्य पदार्थको मिसावटको त एकदमै भयावह नै अवस्था छ, किनभने केही अवस्था केही अस्तिसम्म मात्रै सुन्यो कि मिठाईहरूमा चाहिँ एकदम रङ्गीचङ्गी मिठाईहरूमा चाहिँ खान नहुने मानिसको अखाद्य रङ मिलाएको, हामीले जुन चाहिँ तपाईँ हामीहरूको जस्तो रङहरू हुन्छ नि, लुगाको रङ, त्यो रङ बनाउनलाई जुन प्रयोग गरिन्छ त्यो चाहिँ मिठाईमा मिसाएको भनेपछि त्यसले चाहिँ मानव शरीरको लागि त्यो त बिखै हो।
अखाद्य वस्तु
यस्तो किसिमको भएको जुन समस्या छ त्यसबाट बच्न चाहिँ उपभोक्ताहरू आफै चनाखो हुनुपर्छ। हुन त वास्तवमा राज्यले दायित्व लिनुपर्ने हो र अहिले हाम्रो देशको राज्यले यस्तो विषयमा केही पनि ध्यान दिएको छैन, जनस्वास्थ्यको विषयमा ध्यानै दिएको छैन। कहिलेकाहीँ यसो अलिकता अनुगमन गरी टपोले जस्तो गर्छ, तर अनुगमन गरेपछि पनि जसले चाहिँ बदमासी गरेछ उनीहरूलाई चाहिँ के सजाय दियो भन्ने पनि हामीलाई थाहा हुँदैन। र अनुगमन गरेको केही दिनपछि जुन ठाउँमा अनुगमन गरेर बदमासी गरेको त्यो व्यापारीले फेरि खोलिहाल्छ। त्यसै कारण एकदम फलो, त्यसै कारणले गर्दाखेरि चाहिँ उपभोक्ताहरूलाई आफै नै जागरुक भएर यो मिठाईहरू सकेसम्म प्रयोगै गर्नु हुँदैन भनेर सल्लाह दिन्छु।
खोलिहाल्छ, फलोअप पनि हुँदैन त्यसको राम्रो।
र मासु खाँदाखेरि पनि र आफूले एकदम चिनेको विश्वासिलो ठाउँको मासु मात्रै, त्यो पनि ताजा मासु मात्रै खाने, र मासु पकाउँदाखेरि पनि आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ मासु पकाउनुपर्छ। एकदम धेरै चिल्लो पिरो हालेको एकदम खाँदाखेरि चाहिँ मिठो हुने होइन, अब त्यो जिब्रोलाई त स्वाद हुन्छ नि त, धेरै चिल्लो पिरो हालेको एकदम तर घिउ तैरिने तेल तैरिने चाहिँ हेर्दाखेरि पनि राम्रो देखिन्छ, खाँदाखेरि पनि मिठो हुन्छ। र तर जब यो शरीरभित्र गइसक्छ अनि यसले शरीरमा एकदमै बेफाइदा गर्छ। त्यसैले दसैँ तिहार र छठको बेलामा चाहिँ मानिसहरूले खानेकुरा खाँदाखेरि, रमाइलो गर्दाखेरि खानेकुरा त खाइन्छ नै, तर एकदमै ध्यान दिएर खानुपर्छ भनेर मैले विभिन्न ठाउँमा भन्दै आएको छु।
एकदमै
मलाई के खुसी लाग्यो भने अहिलेसम्म यो सायद एक हप्ताभित्र मैले यो 8औं 10औं चोटि दिएको यो इन्टरभ्यू हो, अन्तर्वार्ता, र खानेकुराकै विषयमा भनेपछि मान्छेहरूलाई चाहिँ जागरुकता भएछ, कस्तो खाने के खाने भन्ने कुरा जागरुकता भएको हुनाले नै विभिन्न पत्र पत्रिका, रेडियो टेलिभिजनहरूले चाहिँ दिन थालेको छ।
एकदमै पछिल्लो समय यो एउटा चासोको विषय पनि भएको छ, जुन पछिल्लो समय बजारहरूमा पनि अखाद्य वस्तु बिक्री वितरण भइरहेको छ भनिएको छ, खाद्य वस्तुमा पनि मिसावट भनिएको छ।
हजुर,
जस्तो स्पेसिफिकली भन्नुपर्दा कस्ता कस्ता खाद्य वस्तुहरूमा मिसावट धेरै भएको पाइएको छ? यहाँ त अनुगमनमा पनि हेर्नुहुन्छ।
अनुगमनमा त जाँदिनँ म, तर मैले आफ्नो अनुभवमा देख्छु विभिन्न ठाउँमा सबभन्दा हुने त मिठाईमै हो होइन, अनि तेलमा, अनि दुधमा, अनि घिउमा विभिन्न गाउँहरूमा जाँदाखेरि, ठाउँहरूमा जाँदाखेरि घिउमा अनि मह चाहिँ हामीले एकदम राम्रो मह भनेर किन्छौँ र त्यो महमा चाहिँ चिनीको रस मिसाएको भन्ने थाहा छ, घिउमा चाहिँ पिँडालु मिसाएको भन्ने पनि थाहा छ। त्यसै कारणले गर्दाखेरि म अहिले महँगै भए पनि जुन ठाउँमा विश्वास छ त्यो ठाउँको मात्रै म किन्ने गर्छु। किनभने यसले गर्दा चाहिँ के हुन्छ भने जस्तो अब अनि बेसारमा जस्तो जुन हामीले चाहिँ दैनिक प्रयोग गर्ने हुन्छ नि त्यस्तो किसिममा पनि थोरै थोरै भए पनि मिसावट गरिदिया हुन्छ। अब यस्तो किसिमको वस्तुहरू मिसावट गर्दाखेरि चाहिँ त्यो खाने बित्तिकै चाहिँ मान्छेले अहिले खाएर अहिले नै कुनै समस्या पर्दैन, त्यसरी प्रायः हामीले त्यति वास्ता गर्दैनौँ। तर के छ भने लामो समयपछि चाहिँ समस्या पर्न सक्छ। जस्तो उदाहरणको लागि मिठाई भनौँ न, मिठाई हामीले खान्छौँ होइन, मिठो हुन्छ, एकछिन खान्छौँ अनि तर अहिले खायो भोलिपल्ट पनि केही हुँदैन, पर्सिपल्ट पनि केही हुँदैन। तर त्यो मिठाईमा मिसिएको यस्तो अखाद्य रङ हामीहरूको कलेजोमा नराम्रो असर पर्छ। कलेजोमा नराम्रो असर परिसकेपछि अब 1 महिना, 2 महिना, 3 महिनापछि विभिन्न किसिमको समस्याहरू देखा पर्न सक्छ। तेलहरू जुन हुन्छ, तेलहरू हामी जुन खान्छौँ त्यसमा यदि नराम्रो किसिमको तेल मिसाइएको छ भने त्यस्तो किसिमको तेलहरूले पनि समस्या पैदा गर्न सक्छ, पैसा गर्छ नै। र मासुको त के छ भने यदि मासु चाहिँ बिरामी जनावरको मासु छ होइन, अथवा मासु काटेर धेरै दिनसम्म राखेपछि अनि दिएको छ भने त्यस्तो किसिमको मासुहरू त खाने बित्तिकै मान्छेहरूलाई चाहिँ फुड पोइजनिङको समस्या सुरु हुने गर्छ। भने चाहिँ यो अखाद्य वस्तुहरूको जुन छ यसलाई दुईवटा तिनवटा क्याटेगोरीमा बाँड्छ। एउटा चाहिँ त्यो मिसाइएको वस्तु, त्यसले चाहिँ अखाद्य हुने, अनि अर्को त्यो वस्तुमा नै त्यो वस्तु नै नराम्रो तरिकाले सङ्ग्रहण गरिएको होइन। र झन् त्यसमाथि पनि मासु त मासुको जुन प्रकारले बिक्री वितरण हुन्छ एकदम फोहोर ठाउँमा होइन, छैन, हाइजेनिक हुँदैन, त्यस्तो ठाउँहरूको मासुहरू त झन् प्रयोग गर्न नै म त आफै त्यहाँ व्यक्तिगत रूपमा मासु खाँदिनँ होइन, म त शाकाहारी हो।
बच्चालाहरू पनि धेरै हाइजेनिक।
तर जसले खान्छ नि उनीहरूलाई पनि के सल्लाह दिइन्छ भने कमसेकम बिरामीको भएको मरेको जनावरको चाहिँ मासु नखानुहोस्, सकेसम्म ताजै मासु खानुहोस् भनेर सल्लाह दिन्छ।
उपभोक्ताहरूलाई त यो कुरा, आम सर्वसाधारणलाई यो कुरा थाहा पनि हुँदैन, पहिचान गर्ने जस्तो स्वस्थ मासु या स्वस्थ परिकार, स्वस्थ खाद्यान्न के हुन सक्छन् भनेर कसरी थाहा पाउन सकिन्छ?
त्यो चाहिँ अब विभिन्न किसिमको उहरू छ, टेस्टहरू छ होइन। अब त्यो मासुको त्यो टेस्टहरूको बारेमा चाहिँ मलाई यहाँ त्यति भन्न आउँदैन, सक्दिनँ। तर मिठाईहरूमा पनि टेस्टहरू गरिन्छ। जस्तो महको चाहिँ एउटा म के भन्न सक्छु भने मह ताजा प्योर छ कि छैन, शुद्ध छ कि छैन भनेर महलाई चाहिँ पानीमा हाल्यो भने त्यो पानी त्यो मह सरर तल गयो भने चाहिँ त्यसमा चाहिँ मिसावट भएको छैन भन्ने थाहा हुन्छ। त्यस्तै प्रकारले हाइड्रोक्लोरिक एसिडहरू हालेर दुधको गर्न सकिन्छ। तर एउटा कुरा सबै कुरा आफूले गर्न नसके पनि एउटा चाहिँ के विचार गर्नुपर्छ भने मिठाईहरू चाहिँ तपाईँहरूले रङ हालेको मिठाई त खाँदै नखानुहोस् भन्ने एउटा पक्ष दिन्छु। किनभने त्यो यसै पनि मिठाई चाहिँ राम्रो नै होइन, मैदा र चिनीले मात्रै बनेको हुन्छ। तर अब दसैँ तिहार चाडपर्वमा अलिअलि मिठाई त खाइ नै हालिन्छ। रङ हालेको चाहिँ सकेसम्म खाँदै नखाने, बासी मिठाई खाँदै नखाने। र त्यो मान्छे हामीहरूलाई चाहिँ थाहा पनि हुँदैन कि उपभोक्ताहरूलाई त्यो मिठाई बेलुकाभरिको मिठाई फेरि भोलिपल्ट उसले त्यही मिठाईलाई राम्रो पारेर बनाइदिन्छ। त्यसैले मैले चाहिँ त्यो बाहिर किनेको मिठाईहरू चाहिँ म खाँदै खान्न, कसैले मलाई उपहार ल्यायो भने पनि म सबैलाई नै बाँडिदिन्छु, ताकि किन मलाई मिठाईप्रति चाहिँ असाध्यै लोभ छ कि देखेपछि खाइहाल्नुपर्छ, त्यो लोभ लाग्छ भनेर मैले सबैलाई बाँडिदिन्छु। अनि अर्को के छ भने त्यो जब मिठाईहरू ल्याएपछि अथवा खानेकुराहरू ल्याइसकेपछि जब पकाइसकेपछि फ्रिजमा राखिन्छ नि, फ्रिजमा राखेको पनि धेरै दिनसम्म 2-3 दिनभन्दा बढी प्रयोग चाहिँ गर्नु नै हुँदैन। किनभने त्यो धेरै दिन
फ्रिजमा राखेको कुरा चाहिँ अलि स्वस्थ हुन्छ भन्ने मानसिकता पनि छ फेरि मान्छे।
स्वस्थ हुन्छ मासु, तर 2-3 दिनभन्दा बढी चाहिँ राख्नु हुँदैन। किनभने मलाई मासुहरू जो हामी चाहिँ अहिले के छ भने धेरै मासु पकाइन्छ अनि त्यसलाई चाहिँ फ्रिजमा राखिन्छ होइन। अब डिप फ्रिजमा राखेको एउटा कुरा हो, तर फ्रिजमा राखेपछि अनि त्यसलाई फेरि निकाल्यो, फेरि ततायो, खायो, अनि फेरि जुन बाँकी हुन्छ त्यसलाई फेरि राख्यो। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ विखालु तत्त्वहरू पैदा हुन्छ, त्यसको पौष्टिकता पनि नष्ट हुन्छ। त्यसैले पकाउँदाखेरि थोरै मात्रै, जति आफूलाई चाहिन्छ त्यति मात्रै पकाउने, र यदि बढी भएर राख्यो भने चाहिँ राखेपछि जति चाहिने हो त्यति मात्रै तताउने, सिद्ध्याउने, र 3 दिनभन्दा बढी फ्रिजमा पनि राख्नु हुँदैन भन्ने चाहिँ सल्लाह दिन्छु।
अखाद्य परिकारहरू खानेकुराहरू खाँदाखेरि अभियसली रोग लाग्छ र विशेषतः मुटु रोग हो हामीले विशेष ध्यानमा दिने भने अन्य रोगहरू जुन इन्स्टेन्ट या पछिसम्म लाग्ने रोगहरू चाहिँ के के हुन् अखाद्य वस्तु?
हजुर, हो। एउटा त अखाद्य वस्तुहरूको यदि फुड पोइजनिङ भयो भने त अब झाडा पखाला होइन, पेट दुख्ने, झाडा पखाला लाग्ने भइहाल्छ। त्यसै कारणले कहिलेकाहीँ हामी सुन्छौँ यस्तो चाडपर्वको बेलामा जब धेरै मानिसहरू कुनै ठाउँमा जम्मा भएका हुन्छन्, त्यो ठाउँमा एकैचोटि 50, 60, 100 जना मानिसहरूले खायो भने मानिसहरूलाई चाहिँ फुड पोइजनिङ भएर अस्पतालमा लग्यो भनिन्छ। त्यो फुड पोइजनिङ भन्नुको अर्थ चाहिँ के हो भने त्यो खानेकुरा चाहिँ अखाद्य थियो कि बासी थियो कि त्यसमा कुनै यस्तो किसिमको कुराहरू मिसाएको थियो जो चाहिँ मानव शरीरको लागि ठिक थिएन। अनि एकैचोटि 50 जना मान्छे कुनै ठाउँमा मान्छे खान्छन्, 50 जना मान्छे एकैचोटि बिरामी भएर अस्पताल लग्नुको अर्थ चाहिँ फुड पोइजनिङ हुनु हो र त्यो वस्तुको अखाद्यता भन्ने देखाउँछ। अनि अर्को कुरा चाहिँ के छ भने जब हामी घरमा नै खान्छौँ, घरमा खाँदाखेरि पनि जस्तो एउटा कुरा तपाईँले उठाउनुभयो विभिन्न किसिमको समस्याहरू भएको छ भनेर आज भर्खर म एउटा सेमिनारमा भाग लिएर आएँ। यो मधुमेह, उच्च रक्तचाप अथवा नसर्ने रोगहरूको बारेमा कुराकानी भइरहेको थियो र त्यो ठाउँमा चाहिँ विभिन्न डाक्टरहरूले आफ्नो प्रस्तुति गर्नुभयो र सबैजनाको एउटै भनाइ थियो, हामीहरूको जीवनशैली फरक भएको छ, हाम्रो खानेकुरा नराम्रो भएको छ, हामी पत्रु खाना धेरै खान थालेको छौँ, हामीले चाहिँ खानेकुरा चाहिँ एकदम धेरै खान्छौँ तर हामी चाहिँ हिँड्ने डुल्ने काम गर्दैनौँ। यहाँदेखि बजारसम्म आधा किलो 1 किलोमिटर हिँड्नलाई पनि हामी चाहिँ मोटरसाइकल प्रयोग गर्छौँ। अस्वस्थ जीवनशैली र अस्वस्थ खानाले गर्दाखेरि हामीहरूलाई एकदम धेरै चाहिँ यस्तो समस्या भएको छ भनेर उहाँहरूले भन्नुभयो। र झन् त्यही बेलामा हाम्रो छलफल भयो, अब त यो झन् दसैँ तिहार आउनु थालेको छ, यो बेलामा त हामीले झन् धेरै अस्वस्थकर खानेकुरा, स्वास्थ्यकरै खानेकुरा पनि धेरै खाएपछि अस्वस्थकर हुन्छ।
एकदमै।
र त्यसमाथि पनि हामी चाहिँ अहिले जो चाडपर्वमा मान्छेहरू आउँछन्, हामी मान्छेका जान्छौँ, अलिअलि अलिअलि गर्दै खाँदा पनि एकदम धेरै खाइन्छ र त्यो खाइसकेपछि अनि एकदम धेरै समस्या पर्छ। अब झन् डायबिटिज, युरिक एसिड, मधुमेह, उच्च रक्तचाप भएको बिरामीहरूलाई त झन् यो बेलामा एकदमै बढी ध्यान दिनुपर्छ भनेर त्यहाँ डाक्टर साहबले कुराकानी गर्दै हुनुहुन्थ्यो।
धेरै प्राय बालबालिका, यहाँले त बालबालिकाको न्युट्रिसनमा पनि काम गरिरहनु भएको छ, बालबालिका धेरै मारमा पर्ने र चाडपर्व भनेपछि त बालबालिका नै धेरै अहिले चिल्ड्रेनहरू नै हो धेरै उत्साहित हुने भनेको, चाडपर्व बनेकै बालबालिकाको लागि भनिन्छ होइन।
हजुर हजुर, हो हजुर,
अब बालबालिकाहरूलाई प्रोटिन दिलाउने भन्नेको नाममा अनेक थरी हामी आइटम्सहरू पनि खुवाइरहेको हुन्छौँ, अभिभावकहरूले त्यो पनि प्रेफर गर्नुहुन्छ।
हजुर, हो।
अब कस्तो कस्तो किसिमको क्राइटेरिया छ बालबालिकाको लागि चाहिँ एउटा न्युट्रिसनमा ध्यान दिनु पर्ने?
यो अफकोर्स यो दसैँ तिहारमा म आफै पनि सम्झिन्छु, हामी पनि दसैँ तिहार आएपछि हाम्रो लागि एकदमै ठुलो उत्सव हुन्थ्यो होइन, नयाँ लुगा लाउने, विभिन्न ठाउँमा जाने, मिठो मिठो खाने।
एकदमै।
तर अब अहिले चाहिँ के समस्या भएको छ भने बालबालिकाहरूलाई माया गर्ने नाममा चाहिँ बालबालिकाहरूलाई अस्वस्थकर खानेकुरा दिन सुरु गरेको छ। किनभने अब दसैँ आयो, दसैँको बेला स्कुलहरू छुट्टी हुन्छ, सबैजना घरमै बसेर रमाइलो गरेर हुन्छन्। अनि बालबालिकाहरूले यो चाउचाउ, विभिन्न किसिमको चिप्स, पत्रु खानेकुराको माग गर्छन् होइन। अनि आमा बुवाले अरे स्कुलबाट छुट्टी भएको छ, यसलाई खान दिउँ न त भनेर माया गरेर जब त्यो खान दिन्छन्, म चाहिँ के भन्छु भने तपाईँहरूले एकछिनको मायाले तपाईँले जिन्दगीभरको लागि चाहिँ बच्चालाई बिरामी हुनको लागि चाहिँ सराप दिइराख्नु भएको छ। किनभने एक दिन खान्छन्, दुई दिन खान्छन् होइन, अनि उनीहरूले त ओहो यो त राम्रै खानेकुरा रहेछ भन्न ठान्छन्, अनि जिन्दगीभरको लागि उनीहरूको लागि त्यही एउटा शिक्षा बन्छ। अहिले कतिजना 30-35 वर्षको मानिसहरू चाहिँ उच्च रक्तचाप, मधुमेहको समस्या भएर आइरहेको मुख्य प्रमुख कारण नै यस्तो किसिमको गलत किसिमको खानपान हो। र अहिलेदेखि हामीले यदि आफ्नो छोराछोरीहरूलाई, आफ्ना अब कतिजना मेरो उमेरका मानिसहरू त भइसक्यो होलान्, बाजे बज्यै भइसक्यो होलान् होइन, उनीहरूले चाहिँ आफ्नो नाति नातिनीलाई चाहिँ माया गरेर यस्तो पत्रु खाना, बिखालु खाना, प्याकेटमा भएको खानेकुराहरू दिनुभयो भने यो दसैँ तिहारमा चाहिँ उहाँहरूले राम्रो आशीर्वाद दिएको मैले मान्न सक्दिनँ। उहाँले त दसैँ तिहारमा चाहिँ स्वस्थ रहोस् भनेर आशीर्वाद दिनुपर्छ, सुखी रहोस्, तँलाई कुनै किसिमको रोग नलागोस् भनेर आशीर्वाद दिनुपर्छ। दिनु पनि त्यही हुन्छ टिका लगाएर। तर वास्तवमा व्यवहारमा चाहिँ बिरामी भएस्, तँलाई छिटै मधुमेह होस् भनेर त्यो पोकाका पोका दिनुहुन्छ। भनेपछि चाडपर्वमा बालबालिका हामीले सिकाउन के सक्छौँ भने रमाइलो गर्नुपर्छ, खानपिन पनि खाइन्छ तर स्वास्थ्यकर खानेकुरा खानुपर्छ होइन। अनि बालबालिकाको चाहिँ के हुन्छ भने बालबालिकाले आफूले कति खाए पेट भरियो भने थाहा हुँदैन। हामीले चाहिँ बालबालिकाले खाएसम्म दिइराखेका हुन्छौँ, यसले गर्दाखेरि पछि उसलाई पेट दुख्ने समस्या हुनसक्छ, झाडा पखाला लाग्ने समस्या हुनसक्छ होइन। त्यस्तोबाट बचाउनलाई बालबालिकालाई स्वस्थकर खाना खान दिन आमा बुवा, बाजे बजै, अभिभावकहरूले अहिलेदेखि नै सोच्नुपर्छ।
जस्तो उमेर हदमा जुन इफेक्टिभनेस हुन्छ, रोगको इफेक्टिभनेस हुन्छ बालबालिकामा बढी हुने, त्यस्तो कुनै कन्सट्रेन्ट हुन्छ, त्यो एज कन्सट्रेन्ट हुन्छ?
हजुर हजुर, होइन यस्तो छ, त्यस्तो जस्तो बालबालिका अब जस्तो कुनै फुड पोइजनिङ भएको खानेकुरा बालबालिकाहरूले खायो भने त्यो ठुलो मान्छेहरूलाई चाहिँ बात चाहिँ अहिले त समस्या त पर्छ होइन, तर बालबालिकाहरूलाई चाहिँ कहिलेकाहीँ जीवन र मृत्युकै सवाल हुनसक्छ। किनभने उनीहरूको रोगसँग लड्ने शक्ति कम हुन्छ होइन।
त्यो एडप्ट गर्न गाह्रो पनि हुन्छ चिल्ड्रेनहरूलाई।
अनि 5-6 चोटि झाडा पखाला लाग्यो भने त सानो बच्चा त लल्याकलुकै भइसक्छ, यदि उसले टाइममा औषधि पाएन भने त उसको मृत्यु पनि हुनसक्छ। ठुलो मान्छेहरूलाई चाहिँ फुड पोइजनिङ भयो भने पेट दुख्छ, झाडा पखाला लाग्छ, तर बचाउन सकिन्छ नि त। त्यसै अनि फेरि अर्को कुरा जुन एउटा सानो बालबालिकाको त्यो 30 वर्षको बच्चालाई, 30 वर्षको युवक युवा अथवा युवतीलाई हुने जुन समस्या छ त्यसको बिउ चाहिँ यही बेलामा बालबालिकापन बचपनमै गाडिन सकिन्छ, गाडिन्छ के। किनभने कुनै पनि विशाल रुखको कुरा गर्ने हो भने त्यसको बिउ त सानो हुन्छ नि, बिस्तारै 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 बढ्दै जान्छ नि। त्यस्तै प्रकारले मधुमेह, उच्च रक्तचाप, युरिक एसिड, मुटुका रोगहरू जब चाहिँ 35 40 30 35 40 वर्षको मान्छेमा देखिन्छ भने त्यसको बिउ चाहिँ यही सानो 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षको उसमा नै रोक्यो भइहाल्छ।
अहिले त पछिल्लो समय त कम उमेरकै व्यक्तिहरूमा पनि देखिन थालेको छ मुटु रोगहरू धेरै।
एकदमै भइसक्यो, एकदमै। हामी चाहिँ त्यही भन्छौँ, हामी चाहिँ रोगहरू चाहिँ जवान जवान हुँदैछ भन्नुको अर्थ चाहिँ पहिला हामीहरू कलेज स्टुडेन्ट हुँदाखेरि यस्तो कतिपय समस्याहरू 50-60 वर्षपछि मात्रै हुन्छ भन्ने जुन हामीहरूको भनाइ हामीहरू पढ्थ्यौँ, अब अहिले तिनीहरू चाहिँ जवान भएर 30-35 वर्षमै चाहिँ रक्तचापको समस्या, मधुमेहको समस्या भएको छ। र यसले गर्दाखेरि मधुमेह र उसको समस्या भइसकेपछि के हुन्छ भने पछि यसले आँखा र मृगौलामा पनि समस्या पर्छ। त्यसै कारणले मैले यसपालिको दसैँमा, यसपालिको तिहारमा चाहिँ सबैजना मानिसहरूलाई रमाइलो गरौँ, मिठो गरेर खाना खाउँ, तर आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर खाना खाउँ भनेर चाहिँ धेरै ठाउँमा भन्दै हिँडेको।
अब जस्तो पछिल्लो समय भयो, अखाद्य वस्तुहरू, खाद्य वस्तुहरूमा मिसावट, अखाद्य वस्तुको बिक्री वितरणका कुराहरू आयो, यहाँले अनुगमनलाई पनि क्लोजली फलो गर्नुभएको छ। यो व्यथिति जुन अनियमितता देखिएको छ पछिल्लो समय मार्केटमा, हरेक कुरामा, तरकारीमा, फलफुलमा, मिठाई, दुग्धजन्य पदार्थहरूमा, यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
यो त मैले राज्यको सरासर कमजोरीपना एउटा भयो, अनि जनस्वास्थ्यलाई ध्यानमा नदिएको अर्कोपना भयो, अनि राज्यमा बसेका माथि उच्च ओहदामा बसेका मानिसहरूको चाहिँ व्यापारीहरूसँग साँठगाँठ भएर अब उनीहरूले पैसा लिएर अथवा घुस लिएर अथवा के गरेर चाहिँ जनताको स्वास्थ्य भड्खलोमा जाओस्, व्यापारीहरूले चाहिँ जसरी भए पनि कमाउनै पर्छ भन्ने नियत राखेर राज्यले जनस्वास्थ्यमा वास्ता नगरेको भनेर भन्छु। र एकदमै दुःख लाग्दो, किनभने यस्तो किसिमको नेपालमा जस्तो किसिमको यो जता खाद्य पदार्थमा चाहिँ मिसावट भए पनि व्यापारीहरू चाहिँ मजासँग चाहिँ छुटेर हिँड्न सक्ने चाहिँ संसारको त मैले अरू कुनै पनि देशमा, अब अफ्रिकन देशहरूमा त भिन्नै कुरा होइन, तर अलिकता व्यवस्थित देशमा जहाँ चाहिँ डेमोक्रेटिक कन्ट्री जहाँ लोकतान्त्रिक सरकार भन्छौँ त्यस्तो ठाउँमा त मैले कहीँ पनि देखेको छैन। म कमसेकम 8-10 वटा देशमा काम गरेँ, नेपालको जस्तो यो खाद्य पदार्थमा भएको व्यथिति त मैले कहीँ पनि देखिनँ।
सरकार पनि अलिकति चुकेको हो कि अनुगमन पनि प्रभावकारी हुँदैन।
एकदमै एकदमै चुकेको मात्रै हो नि।
सरकारले के गर्नुपर्छ, कस्तो किसिमको कानुन ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा यसो कानुन त नयाँ ल्याउनै पर्दैन, कानुन त नयाँ त ल्याउनै पर्दैन, भएकै कानुनलाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ।
कानुन त छ, तर कानुनको कार्यान्वयनको पाटो चाहिँ अलिकति
र सरकारले कस्तो अचम्मको परिस्थिति छ भने त्यो अनुगमनको कुराकानी गर्दाखेरि यो जब चाडपर्व आयो, चाडपर्व छ, अब यो दसैँ तिहार छठ आयो, त्यो बेलामा चाहिँ अनुगमन सुरु हुन्छ। अनि अरू वर्षभरिका अरू 11 महिना चाहिँ सरकार किन केही पनि नगरेको? अब यो चाडपर्वको बेलामा चाहिँ सरकारले व्यापारीहरूलाई उ गर्न सुरु गर्छ होइन, व्यापारीहरूसँग केही पाइन्छ कि भनेर अनुगमन सुरु गर्छ। अब व्यापारीहरूको पनि विषय के के देखिन्छ, अनि त्यसपछि उनीहरूसँग मिलोमतो हुन्छ, अनि 2-4 दिन यसो हल्ला मचेको जस्तो हुन्छ, अनि फेरि उही पुनः मुसीको भव जस्तै फेरि चुपचाप जान्छ होइन। सरकारले चुकेकै हो, सरकारले व्यवस्था गरेको, यो अहिलेको सरकारले मात्रै होइन, यो धेरै अगाडिदेखि सरकारले र सरकारी कर्मचारीहरूले, जसको हातमा चाहिँ सरकारको मन्त्रीहरू त आज आउँछन् जान्छन् होइन, तर सरकारी कर्मचारीहरूको नियत नै ठिक छैन। उनीहरू र व्यापारीहरूको मिलोमतो भएको हुनाले जनस्वास्थ्यमा यस्तो नराम्रो प्रभाव हुने कुरा गर्दाखेरि पनि जनस्वास्थ्यमा त्यो खानेकुरामा बिखाइहाले पनि सरकारले चाहिँ वास्ता नगरेको यो एकदम जिम्मेवार निकाय त जिम्मेवार त छँदै छैन।
जिम्मेवार निकायहरू पनि व्यापारीको चङ्गुलमा परेछन्।
खाद्य अनुगमन विभाग जुन छ उनीहरूले चाहिँ हामीले गरेको छौँ गरेको छौँ भनेर भन्छन् होइन, 2-4 दिन गरी पनि टपल्छन्, पत्र पत्रिकामा पनि आउँछ, अनि त्यसपछि फेरि सबै कुराहरू आउँछ। यो अनुगमन त वर्षैभरि गर्नुपर्ने नि त, काठमाडौँमा मात्रै होइन नि त, नेपालभरि गर्नुपर्ने। यदि कर्मचारी छैन भन्छौँ, कर्मचारी छैन भने माग गर्नु पर्यो, माग गरेपछि सरकारले दिनु पर्यो। सरकारले नदिएको कारण चाहिँ के हो भने सरकारलाई जनस्वास्थ्यको चाहिँ वास्ता छैन। त्यसैले म के भन्छु भने सरकारसँग भरोसा नगर्नु, हरेक मानिसले हरेक उपभोक्ताले आफ्नो र आफ्नो परिवारको चाहिँ स्वास्थ्यको रक्षा चाहिँ आफै नै गर्नुपर्छ भनेर भनिराख्छु मैले।
Prevention is better than cure भने जस्तै नै गर्नु पर्यो।
हजुर हजुर, हो हो,
जस्तो यहाँले त इन्टरनेसनल सिनेरियोहरूमा पनि काम गरिरहनु भएको छ, त्यहाँको कानुन जुन फुड एन्ड न्युट्रिसनमा दिने कानुन र हाम्रो नेपालमा कतिको फरक छ र के अप्नाउनुपर्छ नेपालमा जस्तो लाग्छ यहाँलाई?
हजुर, हो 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 हो, एकदम त्यहाँ पनि नीति नियमहरू छ, तर त्यहाँ कुनै मानिसहरू कुनै चाहिँ यसले यसरी बदमासी गर्यो भने कुनै ठाउँमा जस्तो अब कुनै फलफुलको जुसमा चाहिँ किरा पर्यो भने त्यो सम्पूर्ण त्यो व्यापारीले सबै आफ्नो फलफुलको जुसहरू फिर्ता लिन्छ। नेपालमा त फलफुलको जुसहरूमा चाहिँ किरा परेको भन्ने खबर एकदम पत्र पत्रिकामा छापिए पनि 2-4 दिनसम्म चाहिँ हल्लाखल्ला मचिन्छ, अनि त्यसपछि त्यही फलफुलको जुस फेरि अरू ठाउँमा जान्छ। उदाहरणको लागि म तपाईँलाई दिन्छु, केही समय अगाडि म कर्णाली जुम्ला गएको थिएँ। जुम्लामा चाहिँ मैले के देखेँ भने 4-4 5-5 रुपियाँमा सानसानो चाउचाउको पोकोहरू देखेँ। म छक्क परेँ, 5 रुपियाँको पोको पनि के होला, फेरि नाम पनि चिनो चाउचाउ भनेको थियो। चिनो चाउचाउ त हामी काठमाडौँ त सुन्दै सुन्दैनौँ। अनि मैले किनेँ, 2-3वटा बट्टा किनेँ होइन, खोलेर हेरेँ, त्यसमा त्यो बदाममा अनि त्यो ऊ लागेको थियो, ढुसी लागेको थियो होइन। बिचरा त्यो बदाम बच्चाहरूले त्यो खाने त प्रायः बच्चाहरूले नै हो, त्यो ढुसी लागेको बदाम चाहिँ बच्चाहरूले खाएपछि उनीहरूको सिधै कलेजोमा नराम्रो असर पर्न जान्छ होइन। अनि त्यो चिनो चाउचाउ भन्ने छँदै छैन। अनि कसरी यस्तो भयो भने थाहा पाएपछि यहाँ बिग्रिन लागेको, यहाँ चाहिँ म्याद गुज्रेको चाउचाउहरू उता लैजाँदा रहेछन्, उतातिर सबै एउटा ठाउँमा जम्मा गर्यो अनि सानसानो पोकेमा हाल्यो अनि एउटा प्याकेट बनायो, त्यो चिनो चाउचाउ नाम लेख्यो, के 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 अचम्म अचम्मका नामहरू कहिले नसुनेका। अनि त्यसपछि 5-5 रुपियाँमा बेचेपछि स्कुलको बच्चाहरूलाई चाहिँ एकदम खाँदा रहेछन्। भनेपछि जुम्लाको सरकारले, जुम्लामा त्यो बिचरा त्यो सरकारले त्यो हेर्न सकेन, गाउँको मानिसहरूलाई थाहा भएन, प्याकेटमा आउँदाखेरि बाहिरपट्टि हेर्दाखेरि त राम्रै थियो, तर भित्रपट्टि सड्यो गलेको कुरा खाइसकेपछि त्यो बच्चा त्यसरी खाएपछि उसको कलेजोमा समस्या पर्छ, अब थाहा पनि हुँदैन अनि पछि के भयो भनेर 2-3 वर्षपछि उसको स्वास्थ्य नराम्रो भएर हुनसक्छ ऊ चाहिँ मर्नै सक्छ। भनेपछि यस्तो किसिमको समस्याहरू खाद्यमा यस्तो किसिमको अखाद्य गर्नु भनेको त जनस्वास्थ्यमा मान्छेको जीवन र मृत्युसँगै खेल्नु हो।
यो बेथिति चाहिँ काठमाडौँमा मात्रै सेन्ट्रलाइज छैन, अब काठमाडौँ बाहिर पनि धेरै ठाउँहरूमा पनि छ।
काठमाडौँ बाहिर त झनै छ, एकदमै झनै छ। बरु काठमाडौँ
तर अलिकति शिक्षित छन् मान्छेहरू, अलिकति अवेर त हुन्छन्, तर गाउँमा त धेरै मान्छेहरू शिक्षित हुँदैनन्, एक्सपायरी डेट पनि थाहा हुँदैन सामानको, खानेकुराहरूको भने त्यस्तै उपभोग गरेर हुन्छन् र गाउँमा धेरै समस्या यो विकराल देखिएको छ।
त्यो हो, तर तपाईँको एउटा कुरासँग चाहिँ मलाई अलिकता असहमति जनाउनु के मन लाग्छ भने काठमाडौँको मानिसहरू कसले चाहिँ हेर्छ र त्यो तपाईँ कसैले पनि हेर्दैन। काठमाडौँको मान्छेहरूले पनि कोही के के छ उसमा, त्यो कहिले म्याद गुजेको भनेर काठमाडौँको मान्छेहरू कसैले हेर्दैन। काठमाडौँको मान्छेहरूलाई थाहा पनि छ त्यो चाउचाउ खानु हुँदैन, त्यो बट्टाको जुस खानु हुँदैन भनेर थाहा पाउँदा पाउँदै पनि एक दिनको कुरा त हो नि हामी खान्छौँ भनेर धेरैजनाले मलाई आफैले भनेको छन्। र कतिजनाले चाहिँ मलाई के भनेको छ भने तिमी एक्लै मात्रै कति बोलिरहेको, यदि वास्तवमै यस्तो नराम्रो हुँदो हो त सरकारले रोक लगाइहाल्थ्यो नि। त्यस्तो बेला मैले के भन्छु भने सरकारले त चुरोट र रक्सीलाई पनि त रोक लगाएको छैन नि, त्यसको अर्थ त्यो राम्रो भन्ने त होइन। चुरोट रक्सीलाई रोक लगाएको छैन, तिमीले त्यसैले त्यो चाहिँ आफ्नो बच्चाहरूलाई दिनुहुन्छ भन्ने त होइन। किन म चाहिँ बच्चाहरूप्रति विशेष किन संवेदनशील छु भने किनभने बच्चाहरू बिचराहरू उनीहरू आफ्नो कुनै पनि दोष नभइकन उनीहरू चाहिँ बिरामी हुन्छन् होइन। अनि त्यस्तो किसिमको काठमाडौँको मानिसहरू आफ्नो जनस्वास्थ्यप्रति खासै काठमाडौँको मान्छेहरूले शिक्षित भइकन एकदम उच्च शिक्षा हासिल गरेका मान्छेहरूले पनि आफ्नो स्वास्थ्यमा चाहिँ ध्यान राखेका छन् भनेर त म त भन्न सक्दिनँ।
हस्, अन्त्यमा अब जुन चाडपर्वको यो माहौलमा हामी कुरा गरिरहँदाखेरि अब आम उपभोक्ता, आम सर्वसाधारणहरूले आफूले आफूलाई अस्वस्थ खानेकुराहरूबाट कसरी बचाउने यो टाइममा?
सबभन्दा पहिलो कुरा त त्यो बाहिरको खानेकुराहरू नखाने, किनभने त्यो बाहिरको खानेकुराहरूमा त्यो धेरै चिनी धेरै तेलहरू हालेको हुन्छ, त्यसले स्वास्थ्यमा एकदम खराब गर्छ, नखाने। सकेसम्म घरकै खानेकुरा खाने, परिकारहरू बनाउँदा पनि नुनहरू चाहिँ कम हाल्ने, नुन मसलाहरू कम हाल्ने, रमाइलो वातावरणमा खाने। र त्यो तारेको चिल्लो खानेकुराहरू चाहिँ हामी खाना खानुभन्दा अगाडि नै स्न्याक्सहरू धेरै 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 खाइसक्छौँ, त्यस्तो किसिमको खानेकुराहरू चाहिँ कम खाने।
एकदम।
र एउटै शब्दमा भन्ने हो भने मैले चाहिँ के भन्ने गर्छु भने जहिले पनि हाम्रो हजुरआमा र हजुरआमाको हजुरआमाहरूले जे खानेकुरा जस्तो सिधा खानेकुराहरू प्रयोग गर्नुहुन्थ्यो त्यही खानेकुराहरू खाने हो भने हामी चाहिँ स्वस्थ रहन सक्छौँ। र बडा दसैँको उपलक्ष्यमा सबैलाई यही शुभकामना छ।
हस्, यहाँलाई पनि र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम 6 प्रश्नमा हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती। हवस् त, आजको लागि कार्यक्रम 6 प्रश्न यति नै। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।